CCC Nepali ministry Malaysia नेपालको यस युट्युब च्यानलबाट प्रसारित भिडियोलाई हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा जय मसीह, नमस्कार। यसअघि पनि हामीले तपाईहरुको माझमा एउटा राहत वितरण गरिरहेको भिडियो प्रस्तुत गरेका थियौँ र आज पनि हामीले तपाईहरुको माझमा राहत वितरणकै एउटा नयाँ भिडियो लिएर आएका छौँ। यसरी राहत वितरण गर्दै गरेको भिडियोहरू प्रस्तुत गर्दै गर्दा तपाईहरुमध्ये कतिजनालाई लाग्न सक्छ कि यसरी भिडियो नै बनाएर किन देखाउनु पर्यो र, दिने कुरा हो, चुपचाप दिए त भइहाल्यो नि। दर्शक महानुभावहरू, हामीले यो भिडियो प्रस्तुत गर्नुको उद्देश्य हामीसँग प्रशस्त पैसा छ र हामी सबैभन्दा धनी भएकोले गरिबहरूलाई दान गर्दै हिँड्छौँ भनेर झ्याली पिट्दै हिँड्न खोजेको कदापि होइन, हुँदै होइन। तर हाम्रो उद्देश्य भनेको प्रवासमा रहेर मजदुर गर्ने नेपाली मजदुरहरूको अहिलेको भोगाई कस्तो छ, उनीहरूको दैनिकी जीवनशैली कसरी गुज्रिरहेको छ, त्यसमा नेपाली मण्डलीहरूले के कस्तो भूमिका निर्वाह गर्न सक्छ र यहाँ के कस्ता चुनौतीहरू छन्, समस्याहरू छन् भनेर तपाईहरुको माझमा प्रस्तुत गर्नु हो, ताकि सबैले परमेश्वरसँग प्रार्थना गर्न सकुन्। यसबाहेक सकारात्मक सोच्ने या नकारात्मक सोच्ने सबै जिम्मा हामी तपाईहरुलाई दिन्छौँ। 2020 17 मार्चदेखि 31 मार्चसम्म 2 हप्ताको लागि मलेसिया सरकारले लकडाउनको घोषणा गर्यो। 2 हप्ता आराम हुने भयो, त्यसपछि त काम सुरु भइहाल्छ नि भनेर होला मजदुरहरू त्यति साह्रो निराश र चिन्तित देखिँदैनथे। तर परिस्थिति बदलियो। मलेसियामा दिन प्रतिदिन कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्दै रह्यो, मृत्यु हुनेहरूको सङ्ख्या पनि बढ्दै रह्यो। बाहिर कतै ननिस्कनु भनी कम्पनीहरूले होस्टेल होस्टेलमा कडा निगरानी राख्न थाल्यो। बाहिर चोक चोकमा पुलिस प्रशासनको कडा निगरानी रह्यो। सरकारले अप्रिल 14 सम्म थप 2 हप्ताको लागि लकडाउनको म्याद थप गर्यो। सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गरेको कारणले गर्दा 14 अप्रिल पछाडि पनि लकडाउन खोल्छ भन्ने आशा लगभग धेरैजनामा लागेको छैन। परिणामस्वरूप बन्द कोठाभित्र समय गुजारिरहेका कामदारहरूमा तनावको स्थिति सिर्जना हुनुको साथसाथै आर्थिक सङ्कटको चिन्ता पनि ती अनुहारमा झल्किरहेको हामी थाहा गर्छौँ। तिनै अनुहारमा थोरै भए पनि खुसी ल्याउन र उनीहरूको दुःखमा सहभागी भई सान्त्वना दिने सानो प्रयास गर्दै कलवरी सिटी चर्चले यो लटमा मलेसियाको जोहर बारुको सेनाका केही क्षेत्रहरू र अन्य विभिन्न क्षेत्रहरू देशा चेमरलाङ, तामान्यौ, जोहर जया, आयरबिरु लगायतका ठाउँहरूमा राहत वितरणको काम गर्यो। दर्शक महानुभावहरू, यो राहत वितरण गर्दै विभिन्न ठाउँहरूमा जाँदा के कस्ता चुनौतीहरू छन्, राहत वितरणको काम के कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा कलवरी सिटी चर्च अन्तर्गत नेपाली फेलोसिपका सिनियर पास्टर देशबहादुर राईसँग गरिएको कुराकानी हामी तपाईँहरूको माझमा राख्न चाहन्छौँ। यसलाई सुन्नुहोस्।
जय मसीह। अनि तपाईँहरू यहाँ कलवरी सिटी चर्चबाट यो वेस्टसाइडमा कति दिनदेखि यसरी पीडितहरूलाई यसरी राहत दिइराख्नु भएको छ वास्तवमा तपाईँहरूले?
आज सुद्धा हाम्रो यो चाहिँ तेस्रोचोटि हो।
ए, यो तेस्रोचोटि है?
हजुर।
अनि तपाईँलाई अनि आउँदा जाँदाखेरि कुनै गाह्रो आपत्ति यस्तो साह्रो गाह्रो परेको छैन?
अहिलेसम्म त छैन, तैपनि अब होइन एउटा डर नै हुन्छ नै।
तैपनि यो हजुर
ख्रीष्टको प्रेमले हामीले बाध्य तुल्याउँछ।
हजुर हजुर, एकदमै हामी पनि धन्यवादी छौँ यहाँनिर यसरी आपतमा परेको होला तपाईँले यसरी राहत दिनुभएको लागि एकदमै धन्यवाद। अनि फेरि अरू कतिवटा ठाउँमा तपाईँहरूले यसरी दिइराख्नु भएको छ?
यहाँदेखि अब हामी पिन्टो आइबिरु पिन्टो सिधायौँ।
हजुर हजुर।
अब यहाँनिर यो वेस्टसाइड भइहाल्यो।
हजुर।
अब यस पछाडि अब हामी तामान टेक्नुले जान्छौँ।
हजुर। अनि यो सहयोग चाहिँ अनि यो बन्द हुइन्जेलसम्म दिइराख्ने होइन त?
हजुर, आइरहन्छ।
हजुर हजुर, एकदमै धन्यवाद।
हामी देशा चेम्बाला जान्छौँ अनि जोरदाया आइबिरुतिर पनि जान्छौँ।
हजुर।
जहाँ छ जहाँ जहाँ चाहिँ अब अभाव छ अन्य जातिहरू पनि छन्, कोरोना चाहिँ उनीहरू जान्छौँ र हामी लगाइदिइरहेको छौँ। अब डर त छ, तैपनि अब त्यसको प्रेमले हामीले बाध्य तुल्याउँछ।
हजुर।
अब त्यसै कारणले गर्दाखेरि अब त्यसको सिद्धान्त पनि यही नै हो, अनि सेवा गर्नु नै, अनि त्यसले गर्दाखेरि ठिक छ। अनि हाम्रो प्रार्थना छ, म आशा गर्छु अब मण्डलीले, हाम्रो आशा छ मण्डलीले चाहिँ विश्वास उनीहरूले हाम्रो निम्ति धेरै नै प्रार्थना गरिरहेको छ भनेर।
हजुर।
यो चाहिँ एउटा योगदान परेको छैन, सबैलाई छ। अनि एकले अर्कालाई उत्साह दिने विदेशको ठाउँ भएर पनि यसरी चाहिँ अब हाम्रो कलवरी चर्चले हामीलाई यो नेतृत्व गर्नु दिएको छ, यो पनि हाम्रो एउटा सौभाग्य हो, हाम्रो लागि पनि एउटा ब्लेसिङ हो, जुन हामीलाई नेपालीहरूको माझमा चाहिँ नेतृत्व गर्नु दिइरहेको छ। यसरी यो बाँड्नको निम्ति यो चाहिँ एकदमै आशिषमय छ।
हजुर हजुर।
र यही नै भन्न चाहन्छु र आशा गर्छु तपाईँ सम्पूर्णले जतिले जति चाहिँ एकदमै प्रार्थना गरिदिनु होला हाम्रो नेपालीको लागि।
हजुर।
अनि चिन्ता लिनु कारण छैन। अनि कल्पना चिकित्सकले चाहिँ जबसम्म यो हुँदैन, हिसाबले आउँदैन, तबसम्म चाहिँ उहाँले चाहिँ हामी सपोर्ट गरिरहनु भन्नुभएको छ। अनि यही नै छ। अनि हामी पनि अब दिइरहेको छ। अनि यही नै भइरहेको छ। अब डर भए तापनि एउटा ख्रिस्टको प्रेमले गर्दाखेरि हामी यसरी कलेक्सन हाउसहरू चाहिँ गरिरहेको छौँ।
हजुर हजुर, पास्टर एकदमै धेरै खुसी लाग्यो। हामी यसरी यहाँनिर आपद विपदमा यसरी बाहिर पनि निक्लिनु पाइँदैन, पुलिसको जस्तै कडा निगरानीमा बस्दाखेरि तपाईँहरू यसरी राहत मात्रै होइन, तपाईँहरू मात्रै उपस्थिति हुँदा पनि एकदमै हामी चाहिँ एकदमै खुसी छौँ र खुसी लाग्यो तपाईँहरूले यसरी राहत ल्याएर हाम्रो भाइ बहिनीहरू यहाँनिर बस्ने अरू अन्य दाजुभाइहरूलाई पनि यसरी सहयोगमा पुर्याउनु भएको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ तपाईँहरूको लागि। अनि यो चाहिँ एउटा हाम्रो सङ्गति जस्तो पनि हो, परमेश्वरको एउटा भनाइ छ परमेश्वरको वचनले, जहाँनिर दुईजना तिनजना भेला हुन्छौँ माझमा परमेश्वर हुनुहुन्छ। अनि एकदमै धन्यवादी छौँ तपाईँहरूको यो एउटा रिस्क लिएर यसरी कोरोना भाइरसको सङ्क्रमित यो समयमा पनि तपाईँहरू आउनुभएको लागि एकदमै धन्यवादी छौँ। हामी वेस्ट लाइट परिवार दुईजनै परिवारबाट, दुइटै यो दुईवटा चेन्नई 1 र चेन्नई 2 को वेस्ट लाइट परिवारबाट नै तपाईँहरूलाई एकदमै कृतज्ञता साथ परमेश्वरलाई नै धन्यवाद दिँदै तपाईँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।
विशेष गरेर अहिले हामीलाई पनि दिएको छैन, सबैलाई नै दिएको छैन, हरेक भक्तलाई निस्किनु दिएको छैन, एलाउड छैन।
हजुर।
ठाउँ ठाउँ पुलिसको चेकिङहरू भइरहेको हुन्छ। अनि हामीले चाहिँ एउटा कसै कल्भर सिस्टरले एउटा यो पत्र बनाइदिएको छ, यो पत्र राहतको लागि भनेर।
ए हजुर हजुर हजुर। ए हजुर हजुर हजुर।
अनि यो पत्र बनाइदिएको, त्यसले गर्दाखेरि हामीले पुलिस त्यो देखाउँछौँ।
ए हजुर हजुर।
अनि यसले गर्दाखेरि हामीलाई चाहिँ सामान दिएको चाहिँ छैन, जान दिइरहेको छ अहिलेसम्म चाहिँ, आजसम्म चाहिँ, किनकि यो राहत वितरणको लागि भनेर उहाँले भन्नुभएको छ।
ए हजुर हजुर। भनेपछि अहिलेको हालमा भनेको यहाँको पुलिस प्रशासनबाट पनि हामीलाई केही कुराहरूको छुट रहेछ वितरणको लागि।
वितरणको लागि।
एकदमै धन्यवाद। यो हाम्रो प्रार्थनाको सुनवाई हो। अस्ति भर्खरै चाहिँ सबै प्रतिबन्ध लगाउने भन्ने कुराहरू निक्लिरहेको थियो, तर यो हामीलाई छुट भएछ। परमेश्वरसँग हामी धन्यवादी छौँ हाम्रो प्रार्थना सुनवाई भएको लागि।
हजुर।
हजुर पास्टर बा, हामी एकदमै धन्यवादी छौँ। अरू दिनहरूको लागि पनि हामी एकदमै प्रार्थना गर्छौँ। यहाँनिर 43 जना चाहिँ स्यालेरी बिना नै एकदमै पीडित भएको छन्। यो तपाईँहरूले ल्याइदिनु भएको यो थोरै सहयोगबाट उनीहरूलाई धेरै नै ठुलो रकमको सहयोग पुग्यो जत्तिकै भएको छ। एकदमै धन्यवादी छौँ पास्टर बा।
हरेक कुराबाट परमेश्वरलाई महिमा भएको होस्, किनकि हामी परमेश्वरका जनहरू, त्यसमा विश्वास गर्ने व्यक्तिहरू अवश्य पनि हामी एक्लै अवस्था अवस्था मलेसियामा विदेशमा पनि जहाँ भए तापनि अब परमेश्वरमा साथमा हुनुहुन्छ।
हजुर हजुर पास्टर। हजुर। हस्।
प्रार्थना गरौँ, तपाईँ निरन्तर प्रार्थना गरिदिनु होला कि यो नर्मल हुन सकेको छ भनेर।
हजुर हजुर।
अनि यो समयमा सबैले आफ्नो पढाइ प्रार्थना गर्नु।
हस् हस् त पास्टर बा, एकदमै धन्यवाद यो समयको लागि। अनि तपाईँहरूको यात्राको लागि अरू अन्य ठाउँहरू पनि वितरणहरू छन्, सबै कुराहरूको लागि हामी सुरक्षाको लागि तपाईँहरूको यात्राको लागि हामी निरन्तर प्रार्थना गर्नेछौँ हामी मण्डली यो वेस्ट लाइट परिवार। हस् त, जय मसीह पास्टर बा, जय मसीह।